जय मसीह, यहाँहरू सबैजनालाई अर्को एउटा नयाँ भिडियोमा आज म स्वागत गर्दछु। परमेश्वरको अनुग्रहले आशा गर्दछु यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। र आजको फेरि नयाँ भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँले भिडियोलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र आज म फेरि पनि तपाईँको माझमा छोटो बाइबलीय सन्देश, एउटा महत्त्वपूर्ण विषय, हाम्रो दैनिक जीवनमा भइरहेको कुराहरू लिएर म आएको छु। र यहाँलाई थम्बनेल अनि टाइटल हेरेर पनि यहाँले थाहा पाइसक्नुभयो आज म कुन विषयमा बोल्न गइरहेको छु। र म तपाईँहरूलाई आज चिन्ता अनि फिक्रीको बारेमा तपाईँहरूसँग माझमा आज केही कुराहरू छोटो यस बाइबली सन्देशमा तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। र आज चाहिँ चिन्ता र फिक्रीको चाहिँ हामीले चाहिँ धेरै नै मा दबिएका छौँ र परमेश्वरदेखि यसले हामीलाई कतिपय समयमा निराशा पनि बनाएको छ होला। परमेश्वरमा हामीले जुन गर्नुपर्ने विश्वास थियो त्यसलाई पनि कम गरिरहेको छ। र परमेश्वरमा हामी चाहिँ बढिरहनुपर्ने, अगाडि बढ्नुपर्ने, उहाँमा दैनिक हामी घनिष्ठ सम्बन्ध हुनुपर्ने र यस चिन्ता अनि फिक्रीको कारणले गर्दाखेरि आज हामी परमेश्वरको उपस्थितिबाट, परमेश्वरको सामुन्नेबाट पनि हामीलाई यसले चिन्ता अनि फिक्रीले यसले हामीलाई टाढा लगिरहेको हुन्छ। र चिन्ता र फिक्रीको चाहिँ हामी सबै भारी हामी आफै बोक्न खोज्दछौँ, तर हामीले चिन्ता अनि फिक्री हामीले परमेश्वरमा हामीले राख्यौँ भने, उहाँमा भरोसा गऱ्यौँ भने यसले चाहिँ हामीलाई निराशा हुनबाट, हामीलाई परमेश्वरको विश्वासमा कमी ल्याउनबाट यसले रोक्दछ। हामीले आफैले चिन्ता अनि फिक्री गरेर हामीले केही पनि गर्न सक्दैनौँ। सबै कुरा हामीले परमेश्वरमा छोड्नुपर्ने हुन्छ। उहाँले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज हामीले कतिपय अवस्थामा हामी परमेश्वरको सामुन्ने हामीले भनिरहेका हुन्छौँ आफ्नो समस्या, अनि हामी परमेश्वरलाई हामीले थाहा हुन्छ, हामीले भन्न पर्दैन, त्यही पनि हामीले प्रार्थनामा भनिरहेका हुन्छौँ। र त्यो समयमा हामी परमेश्वरको त्यो उत्तर भन्न साथ नआउँदाखेरि चाहिँ हामी त्यो बेला पनि निराश हुन्छौँ। आज हामी धेरैजना चिन्ता अनि फिक्री धेरैमा हामी हरेक मानिसमा आफआफ्नो चिन्ता अनि फिक्री छ। कसैलाई पढाइको चिन्ता अनि फिक्री होला, कसैलाई पारिवारिक चिन्ता होला, कसैलाई भविष्यको चिन्ता होला र हरेक मानिसको आफआफ्नै फरक फरक चिन्ता अनि फिक्री हुँदछ। र त्यो चिन्ता अनि फिक्रीले हामीले आफैलाई नै परमेश्वरको त्यो शक्ति थाहा पाउनलाई हामीले आफैलाई शैतानको एउटा ले काम गर्ने बाटो पनि हामीले दिइरहेको हुन्छ। चिन्ता अनि फिक्रीमा हामी धेरै रहिरह्यो भने येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, तिमीहरूले चिन्ता अनि फिक्री गरेर केही पनि गर्न सक्दैनौ। तिमीहरूले आफ्नो शरीरको उमेर थपघट पनि गर्न सक्दैनौ र तिमीहरूले केही पनि गर्न सक्दैनौ चिन्ता अनि फिक्री गरेर। उहाँले भन्नुभएको छ, सबै थोक ममा छोडिदेऊ, म नै तिमीहरूलाई सबै कुरा म तिमीहरूलाई विश्राम दिनेछु, तिमीहरूको भारी म कहाँ विश्राम गर, बिसाऊ भन्नुभएको छ। र परमेश्वरको भनेको कुरा हामीले त्यो टेरेनौँ र मानेनौँ भने परमेश्वरले भन्नुभएको कुरा सबै चिन्ता अनि सबै थाकेका र बोझ दबिएका हो, हरेक चिन्ता फिक्रीमा मबाट आऊ, म तिमीहरूलाई विश्राम दिनेछु जब उहाँले भन्नुभएको छ, तब हामीले त्यो गर्दैनौँ भने परमेश्वरको वचनलाई हामीले व्यवस्था गर्छौँ। जुन चिन्ता अनि फिक्रीको भारी जब हामीले आफैलाई आफै बोक्न खोज्दछौँ, तब हामी चाहिँ एउटा परमेश्वरको लागि को उपस्थितिदेखि हामी निराशा टाढा हुँदै जान्छौँ र हामी झन् झन् निराशा हुँदै जाँदैछौँ। हामीले सबै चिन्ता अनि फिक्री परमेश्वरमा छोडिदिउँ, उहाँमा सुम्पिदिउँ हाम्रो हरेक कुराहरू। उहाँले नै हामीलाई वास्ता गर्नुहुन्छ, उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। स्वर्ग अनि पृथ्वी बनाउनु हुने मालिक परमेश्वरको लागि तपाईँको चिन्ता अनि फिक्री उहाँको निम्ति केही पनि होइन। उहाँको निम्ति केही कुरा पनि असम्भव छैन। सबै कुरा परमेश्वरको हातमा सुम्पिदिनुहोस्। तपाईँ आफैले म यो गर्न सक्छु, त्यो गर्न सक्छु, मेरो दिमागले म यो गर्छु, म अरूभन्दा म जान्ने छु, म बुद्धिमान छु, म सबै आफै गर्न सक्छु होला, मलाई परमेश्वरको खाँचो पर्दैन, मलाई कसैको खाँचो पनि पर्दैन भने जब तपाईँले सोच्नुहुन्छ, तपाईँ गलत सोचिरहनु भएको छ। यो समस्याबाट म आफै उम्किन सक्छु होला, यो परिस्थितिबाट म आफै उम्किन सक्छु होला, मैले प्रार्थना गर्नुपर्ने जरुरत छैन, मैले किन परमेश्वरलाई यो मेरो समस्याको बारेमा किन प्रार्थना गरौँ, यो समस्याबाट म आफै पार हुन सक्दछु भन्ने तपाईँलाई लाग्छ भने त्यो पनि गलत हो। हामीले हरेक कुरा चिन्ता अनि फिक्री उहाँमा सुम्पिन पर्दछ। उहाँले नै हामीलाई त्यसबाट छुटकारा दिनुहुनेछ। आज आफ्नो चिन्ता र अनि फिक्रीलाई चाहिँ हामीले आफैलाई राख्नु हुँदैन। हामीले आफैमा राख्यौँ भने त्यसले हामीले झन् निराशा बनाउँदै लान्छ। सबै कुरा उहाँमा नै हामीले छोडिदिउँ। र वचन मार्फत पनि म तपाईँहरूलाई यहाँ वचन खण्ड पढेर सुनाउने छु। पहिलो पत्रुस 5:7 मा यहाँले हेर्न सक्नुहुनेछ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यहाँ पावलले यसरी भनेका छन्, तिमीहरूको सारा फिक्री, चिन्ता अनि फिक्री उहाँलाई सुम्पिदेऊ भन्नुभएको छ। हामीले आफैमा त्यो कुरा राख्यौँ भने हामीले त्यो केही पनि गर्न सक्दैनौँ। होला कुनै पनि समस्याबाट हामी पार हुन सक्दछौँ, केही न केही सामान्य नर्मल समस्याबाट, तर कतिपय मानिसमा यस्तो समस्या आउँदछन् जसले चाहिँ उनीहरूले निराशा हुन्छन्, अब सबै कुरा सकियो, अब मेरो केही पनि छैन होला, म अब रहन्न होला, अब मेरो संसारमा मैले जस्तो दुःख अर्कोले पाएको छ होला, सारा चिन्ता अनि फिक्री यो मलाई मात्र भएको होला, र अब म यस समस्याबाट उम्किन सक्दिनँ होला भन्ने कस्तो कतिपय तपाईँहरूलाई लागिरहेको होला। र आज म यस भिडियो मार्फत तपाईँलाई म उत्साह दिन चाहन्छु। उहाँले भन्नुभएको छ, परमेश्वरले तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। उहाँ चाहिँ हामीलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई देखेर पनि नदेख्ने परमेश्वर उहाँ होइन। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। हामीलाई हर समय हाम्रो पलमा, हाम्रो साथमा उहाँ हुनुहुन्छ। हरेक सेकेन्ड, हरेक समय उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँको नियन्त्रण बाहिर हामी कोही पनि छैनौँ। सबै परमेश्वरको नियन्त्रणमा छ। परमेश्वरको नियन्त्रण बाहिर हाम्रो जीवन छैन। हाम्रो केही पनि कुराहरू परमेश्वरको नियन्त्रण बाहिर रहेका छैनन्। हामीलाई त्यस्तो लाग्ने मात्र हो। हामीले हाम्रो प्रार्थनाको उत्तर केही समय भन्न साथ हामीले चाहेको समयमा नआएको कारणले गर्दा कतिपय समय ढिलो हुँदछ प्रार्थनाको उत्तर। त्यस कारणले गर्दाखेरि हामीलाई कहिलेकाहीँ लाग्छ कि परमेश्वर मसँग हुनुहुन्न होला, परमेश्वरले मलाई बिर्सिनु भयो होला। होइन, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। उहाँ हाम्रो फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने, हामीलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको समस्या, तपाईँको चिन्ता अनि फिक्री उहाँको अगाडि केही पनि होइन। उहाँको अगाडि केही पनि असम्भव छैन। हामी उहाँ सबै कुरा हामीले, हाम्रो काम चाहिँ यो हो कि हामीले आफ्नो चिन्ता अनि फिक्री चाहिँ सिर्फ हामीले उहाँलाई सुम्पिदिनु पर्यो, उहाँलाई सुम्पिन सक्नु पर्यो, उहाँमा भरोसा राख्न सक्नु पर्यो। जसरी एउटा बालकले आफ्नो आमा अनि बुवामाथि भरोसा राख्दछ, त्यसै गरी नै हामीले परमेश्वरमाथि भरोसा राख्न सक्नु पर्यो। हामीले जुन आफ्नो सानो बालबच्चाले, दुधे बालकले चाहिँ आफ्नो बाबा अनि आमालाई चाहिँ उसले सबै थोक भनेको हुन्छ। उसले चाहिँ कुनै पनि चिन्ता अनि फिक्री उसमा सानो बालबच्चामा हुँदैन। उसले सबै कुरा आफ्नो आमा बुवामा सुम्पिएको हुन्छ। ऊ निर्धक्क हुन्छ कि मेरो बुवा अनि मेरो आमा मेरो साथमा छन्, म सबै कुरा पार गर्न सक्दछु उसलाई लाग्दछ। जब केही समय पनि आफ्नो आमा अनि बुबाको एउटा बच्चाको केही समय आफ्नो टाढा हुँदछ भने ऊ चाहिँ अब रुन थाल्छ, आत्तिन थाल्छ र ऊ निराश हुन थाल्छ, चिन्ता गर्दछ उसले। त्यसै कारणले गर्दा हामी चाहिँ परमेश्वरको साथमा रहिरहनु पर्यो। हामी परमेश्वरसँग घनिष्ठ सम्बन्ध रहनु पर्यो र सबै कुरा उहाँमा सुम्पिदिनु पर्यो। तब मात्रै हामीले आफ्नो समस्या, चिन्ता अनि फिक्रीबाट हामीले समाधान गर्न सक्छौँ। उहाँले हामीलाई त्यसबाट छुटकारा दिन सक्नुहुन्छ। समस्याबाट, हरेक कुराहरूबाट उहाँले हामीलाई निकाल्न सक्नुहुनेछ। उहाँमा केही पनि कुरा असम्भव छैन। हामीले शङ्का पनि गर्नु हुँदैन। हामीले कतिपय शङ्का पनि गरिरहेका हुन्छौँ, यो त हुन्न होला, यो त अब सकिसक्यो, सबै कुरा सकिसक्यो भनेर कतिपय समय लाग्दछ। त्यो शङ्का पनि हाम्रो मनमा कतिपय आउँदछ र त्यो शङ्कालाई, त्यो दुष्टले ल्याउने शङ्का अनि त्यो कुराहरूलाई हामीले इन्कार गर्नुपर्दछ र पूर्ण भरोसा, जसरी एउटा बालकले आफ्नो आमा बुबामाथि भरोसा राख्दछ, त्यस्तै भरोसा हामीले राख्नुपर्दछ। यदि त्यो भरोसा हामीले राख्न सकेनौँ भने उहाँले हामीलाई केही पनि गर्न सक्नुहुन्न। पहिले भरोसा, त्यसपछि विश्वास चाहिन्छ, शङ्का पनि गर्नु हुँदैन। र बिना शङ्का तपाईँले उहाँमाथि भरोसा गर्नुभयो भने उहाँको निम्ति तपाईँले गर्नुपर्ने काम केही पनि असम्भव छैन। तपाईँ सिर्फ विश्वास अनि भरोसा गरेर परमेश्वरमा हेर्नुहोस्। उहाँले तपाईँलाई हरेक समस्या छुटकारा, तपाईँको परिस्थितिमा भएको कुराहरू आज परमेश्वरले तपाईँलाई यस भिडियो मार्फत पनि बोलिराख्नु भएको छ र भिडियो मार्फत पनि तपाईँलाई भनिरहनु भएको छ। यस समस्या अनि चिन्तामा छ भने यस भिडियोबाट पनि उहाँले तपाईँलाई उत्साह दिन चाहनुहुन्छ र छुटकारा दिन चाहनुहुन्छ। र तपाईँलाई लाग्दछ कोही समस्यामा छन्, तपाईँले चिनेको जानेको मानिसहरू, तपाईँलाई थाहा होला, कति आज संसारमा हरेक मानिसहरू तनाव अनि चिन्ता अनि फिक्रीमा छन् र कसैलाई भिडियो खाँचो छ र यो भिडियो मार्फत केही उत्साह उहाँले पाउन सक्नुहुन्छ भने यस भिडियोलाई उहाँहरूको सामु तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ। र वचनलाई चाहिँ आफू मात्र राख्ने होइन, वचनको कुराहरू हामीले अरूलाई सेयर गर्नुपर्दछ। वचन भनेको जिउँदो पानी हो, यसलाई चाहिँ हामीले बगिरहन दिनुपर्दछ। जसरी एउटा नदी माथिबाट बगेर आउँदछ र बग्दा बग्दै समुद्रसम्म ऊ जाँदछ, त्यसरी नै पानी पनि सारा संसारमा गएर फिजिँदछ। त्यसरी नै वचन पनि जिउँदो पानी हो। यस वचनलाई, जिउँदो पानीलाई हामीले आफूमा सीमित राख्नु हुँदैन र हामीले हरेकलाई सेयर गर्नुपर्छ, सबैलाई बताउनु पर्दछ। र तब मात्र जिउँदो पानीको मूल हामीमा उम्रिरहन्छ र यो जिउँदो पानी चाहिँ सबै मानिसमा बग्नु पर्दछ, हरेकको जीवन परिवर्तन हुनुपर्दछ। र चाहिँ जब हामीले चिन्ता अनि फिक्री गरेर केही गर्नै सक्दैनौँ त त्यो गरेर हामीले आवश्यक छैन। समस्या हुँदाखेरि हामीलाई लाग्दछ, त्यो केही समय चिन्ता फिक्री टेन्सन हामीलाई हुन्छ, तर सधैँ त्यही कुरा लिएर तपाईँ नबस्नुहोस्, त्यसलाई छोड्नुहोस्। तपाईँ के समस्यामा हुनुहुन्छ परमेश्वरलाई मात्र भन्नुहोस्, मानिसलाई पनि तपाईँ नभन्नुहोस्। मानिसले पनि तपाईँलाई केही गर्न सक्दैन। तपाईँको लागि निम्ति केही समय मात्र हो गर्ने मानिसहरूले, तर परमेश्वरले गर्नुहुने प्रेम मानिसले गर्न सक्दैन। उहाँको प्रेम अगापे प्रेम छ, जसले को चाहिँ कुनै स्वार्थ बिना उहाँले हामीलाई माया गर्नुहुन्छ। त्यस्तै माया कसैले पनि गर्न सक्दैन, कसैले। त्यस कारणले गर्दा मानिसहरूलाई आफ्नो समस्या सुनाउनुभन्दा, मानिसहरूको अगाडि सेयर गर्नुभन्दा परमेश्वरमा सुनाउनुहोस्, परमेश्वरलाई सेयर गर्नुहोस् र उहाँमा नै सबै कुरा सम्भव छ। तपाईँ निराशा हुनुहुन्छ भने हेर्नुहोस्, आज कति कुराहरूमा मानिसहरू गुज्रिरहेका छन्। हाम्रो दैनिक हामीलाई लाग्दछ होला म नै सबैभन्दा ठुलो समस्या परेको, तर हामीले यसो विचार गऱ्यौँ भने आज मानिसहरू कति ठुला ठुला समस्यामा परिरहेका छन्, कति सामान्य आफ्नो दैनिक जीवनमा खाना अनि पिउनको निम्ति अनि आफ्नो शरीरको ढाक्नलाई वस्त्र पनि आज छैन। हामीले देख्न सक्दछौँ कति यस्तो असहाय मानिसहरूलाई हामी देख्दछौँ। तब पनि उनीहरूलाई त्यो अवस्थामा त हामी कतिपय छैनौँ होला। उनीहरूको अवस्था हेर्दाखेरि हामी धेरै नै माथि नै, हाम्रो परमेश्वरले हामीलाई धेरै नै आशिष दिनुभएको छ र हामी चाहिँ धेरै नै राम्रो स्तरमा बसेका छौँ भन्दाखेरि हामीभन्दा कति दयनीय अवस्थामा, कति कमजोर अवस्थामा मानिसहरू छन् आज। र तपाईँले यो कुरा पनि याद गर्नुपर्दछ, परमेश्वरमा ले हामीलाई प्रेम गरिराख्नु भएको छ, उहाँले हामीलाई कहिले पनि छोड्नु भएको छैन, हामीलाई टुहुरो बनाउनु भएको छैन। चिन्ता अनि फिक्रीले चाहिँ हामीलाई परमेश्वरमा अगाडि बढ्नको निम्ति रोक्दछ, परमेश्वरमा शङ्का उत्पन्न गराउँदछ, विश्वासमा कमी ल्याउँदछ र हामीलाई आत्मिक उन्नति हुन दिँदैन। यस चिन्ता अनि फिक्रीले गर्दाखेरि तपाईँ यस चिन्ता अनि फिक्रीमा रहिरहनु भएको छ, यस चिन्ता अनि फिक्रीबाट तपाईँ बाहिर उम्किन चाहनुहुन्छ भने आज नै त्यसलाई छोडिदिनुहोस्। पूर्ण भरोसा परमेश्वरमा राख्नुहोस्, सबै थोक सुम्पिदिनुहोस्, भरोसा राख्नुहोस् र विश्वास गर्नुहोस्, शङ्का बिनाको विश्वास गर्नुहोस्। उहाँमा सबै कुरा सम्भव छ र परमेश्वरले तपाईँलाई हरेक समस्या अनि हरेक कुराहरूबाट छुटकारा दिनुहुन्छ। कति रोग बिमारबाट तपाईँहरू हुनुहुन्छ होला, कति अब कुन देशमा अब कतै अब मिडल इस्टमा अहिले एकदमै तनावपूर्ण स्थिति भइरहेको छ। इरान, इजरायल र अमेरिकाको युद्ध कारणले आज त्यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा तनाव छ, चिन्ता छ, अब के होला, कसो होला, के गर्ने होला, म अब फेरि परिवारमा, म आफ्नो परिवारमा कसरी मेलमिलाप हुने होला जस्तो लागिरहेको छ र त्यो चिन्ता फिक्रीमा पनि हुनुहुन्छ होला भने हरेक कुराहरूमा चिन्तालाई परमेश्वरमा राख्नुहोस्। रोगी बिमारी हुनुहुन्छ भने सबै कुरा उहाँमा राख्नुहोस्। जीवनको हरेक थोक चिन्ता अनि फिक्री तपाईँले परमेश्वरमा राखिदिनुहोस्। उहाँले पनि तपाईँलाई सम्हाल्नुहुनेछ र त्यस कुराबाट तपाईँलाई छुटकारा दिनुहुनेछ। र म भिडियोलाई अब यति नै राख्दछु। भिडियो अब यहाँभन्दा धेरै लामो पनि नबनाऊ र परमेश्वरले यहाँलाई धेरै नै आशिष दिनुभएको होस्। सुरुदेखि अन्तिमसम्म हेर्नुभयो र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र म जाँदा जाँदै अन्तिममा तपाईँहरूलाई केही कुराहरू राख्न चाहेँ। यस सेवकाईको निम्ति, यस युट्युब च्यानल अझ बढोत्तरी गर्नको निम्ति तपाईँ चाहनुहुन्छ, यस सेवकाईको लागि सहयोग गर्नको निम्ति चाहनुहुन्छ, सुसमाचार कार्यलाई अझ फैलाउन तपाईँ चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा आफ्नो स्वइच्छाले तपाईँले सहयोग गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा नम्बर पनि छ, यहाँले त्यहाँबाट पनि सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।